के तपाईले कहिल्यै सोच्नु भएको छ किन धेरै मानिसहरूले ठूला लक्ष्य बनाउँछन् तर पूरा गर्न सक्दिनन्? तर अर्को समूह जुन सानो सानो बानीहरू दोहोर्याउँछ, उनीहरू बिस्तारै ठूला उपलब्धिहरू हासिल गर्छन्। आज हामी बुझ्नेछौँ जेम्स क्लियरको पुस्तक एटोमिक ह्याबिट्सले कसरी सानो परिवर्तनहरूलाई ठूलो नतिजामा बदल्न सिकाउँछ। स्वागत छ तपाईलाई ज्ञान यात्रामा, जहाँ हामी जीवन बदल्ने पुस्तकहरूलाई सरल, आत्मिक र व्यवहारिक रूपमै बुझ्छौं। सिडी भाग 1, साना बानीहरूको ठूलो शक्ति, The Power of Tiny Habits। Section 1, सानो सुधारको चमत्कार। जेम्स क्लियर भन्छन्, "You do not rise to the level of your goals, you fall to the level of your systems." लक्ष्य भन्दा पनि तपाईले बानीहरू बनाउने प्रणाली कस्तो छ, त्यसले तपाईको भविष्य निर्धारण गर्छ। सोच्नुस्, यदि तपाईँ हरेक दिन 1% मात्र सुधार गर्न सक्नुभयो भने एक वर्षपछि तपाईँ 37 गुणा राम्रो बन्न सक्नुहुन्छ। अनि यदि 1%ले खराब बनिरहनुभयो भने तपाईँ क्रमशः कमजोर हुँदै जानुहुन्छ। त्यसैले एटोमिक ह्याबिट्सको नाम नै एटोमिक किन? किनभने अणु सानो हुन्छ तर शक्ति अपार हुन्छ। साना साना ह्याबिटहरू नै हाम्रो जीवनका एटोमिक पार्टिकल्स हुन्, जुन मिलेर विशाल व्यक्तित्व निर्माण गर्छन्। सेक्सन 2, ठूला लक्ष्यको जाल। हामी प्राय सोच्दछौँ, म ठूलो बन्नेछु, धनी बन्नेछु, फिट हुनेछु। तर हरेक पटक जब हामी असफल हुन्छौँ, हामी सोच्दछौँ, सायद मेरो will power कमजोर छ। तर जेम्स क्लियर भन्छन्, समस्या तपाईँको गोलमा होइन, तपाईँको सिस्टममा छ। लक्ष्य केवल दिशा देखाउँछ, तर प्रणाली गन्तव्यसम्म पुर्याउँछ। तपाईँ गोल बिना पनि सफलता पाउन सक्नुहुन्छ, यदि तपाईँको ह्याबिट सिस्टम बलियो छ भने। सेक्सन 3, चार चरणमा ह्याबिट निर्माणको प्रक्रिया। अब हामी बुझ्नेछौँ, हरेक बानी एक चक्रमा काम गर्छ। क्यू, सङ्केत, क्रेभिङ, इच्छा, रेस्पोन्स, प्रतिक्रिया, रिवार्ड, इनाम। उदाहरणका लागि, बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नु भन्ने ह्याबिट। क्यू, फोन नजिक छ, क्रेभिङ, के नयाँ आयो होला भन्ने उत्सुकता, रेस्पोन्स, स्क्रोल गर्न सुरु, रिवार्ड, डोपामिनको सानो झट्का। अब तपाईँको मस्तिष्कले यसलाई फाइदा भएको काम भनेर सम्झन्छ अनि ह्याबिट मजबुत बन्छ। यस पहिलो भागमा तपाईँले सिक्नुभयो, सफलता ठूला लक्ष्यले होइन, साना साना बानीले तय गर्छ। र बानीहरू बनाउने प्रणाली तपाईँको दैनिक क्रियाकलापको सबैभन्दा मौन तर शक्तिशाली हिस्सा हो। आगामी भागमा हामी गहिरो रूपमा बुझ्नेछौँ कसरी हाम्रो दिमाग बानी बनाउँछ र त्यसलाई तोड्न वा नयाँ बनाउन के गर्न सकिन्छ। एटोमिक ह्याबिट्सको यात्रा जारी छ।
भाग 2, ह्याबिट लुप, बानी कसरी बनिन्छ। अघिल्लो भागमा हामीले बुझ्यौं, साना साना बानीहरूले ठूला परिवर्तन ल्याउँछन्। तर अब प्रश्न उठ्छ, ती बानीहरू बनाउँछ को? के बानी बनाउने जिम्मा हाम्रो सचेत मस्तिष्कको हो वा कुनै अदृश्य प्रणालीभित्र चलिरहेको छ, जसले हामीलाई स्वतः व्यवहार गर्न बाध्य पार्छ? आजको यो भागमा हामी जेम्स क्लियरको एटोमिक ह्याबिट्सबाट एउटा गहिरो सत्य बुझ्नेछौँ। Habit is not your choice, it's your design. Section 1, habit लुपको चार चरण। जेम्स क्लियर भन्छन्, हरेक बानी चार चरणमा बन्छ। ती चरणहरू हुन्: 1, क्यू, सङ्केत, कुनै सङ्केत जसले ध्यान तान्छ। 2, क्रेभिङ, इच्छा, त्यस सङ्केतसँग जोडिएको चाहना। 3, रिस्पोन्स, प्रतिक्रिया, त्यस चाहनाको आधारमा गरिएको कार्य। 4, रिवार्ड, इनाम, कार्य पूरा गरेपछि प्राप्त सन्तुष्टि। यही चक्रलाई ह्याबिट लुप भनिन्छ। सोच्नुहोस्, तपाईले बिहान उठ्ने बित्तिकै मोबाइल खोलेर स्क्रोल गर्न सुरु गर्नुहुन्छ। बायो क्यू, तपाईको मोबाइल टेबलमा झल्किन्छ। बायो क्रेभिङ, के नयाँ आयो होला भन्ने उत्सुकता। बायो रिस्पोन्स, तपाईले स्क्रोल गर्न थाल्नुहुन्छ। बायो रिवार्ड, सानो आनन्द, डोपामाइनको चमक। अब तपाईको मस्तिष्कले यो क्रियाकलापलाई सम्झन्छ।
अनि भोलि पनि त्यसै गर्न प्रेरित गर्छ। यसरी एक दिनको व्यवहार अर्को दिनको बानी बन्छ। सेक्सन 2, क्यू, वातावरण नै सङ्केत हो। धेरैले सोच्ने गर्छन्, मलाई बानी सुधार्नु मन छ तर मोटिभेसन आउँदैन। तर जेम्स क्लियर भन्छन्, समस्या मोटिभेसनमा होइन, इन्भाइरोन्मेन्ट डिजाइनमा छ। हाम्रो वरिपरि रहेका सङ्केतहरूले नै हाम्रो व्यवहार निर्धारण गर्छन्। ती हो भने वातावरण बदल्नुहोस्। उदाहरणका लागि, तपाईँ पढ्ने बानी बसाल्न चाहनुहुन्छ भने किताब टेबलमा खुला राख्नुहोस्। मोबाइल नजिक राख्नुभयो भने स्क्रोल गर्ने सङ्केत बढ्छ। यसैले बानी मनले होइन, आँखाले सुरु गर्छ। हाम्रो मस्तिष्क सङ्केत देख्छ, चाहना बनाउँछ अनि शरीरले काम गर्छ। सेक्सन 3, क्रेभिङ, इच्छाको विज्ञान। बानी केवल सङ्केत देखेर बन्ने होइन, त्यस सङ्केतले इच्छा, क्रेभिङ उत्पन्न गर्नुपर्छ। क्रेभिङ भनेको त्यो भावनात्मक ऊर्जा हो जसले तपाईलाई कार्य गर्न प्रेरित गर्छ। तपाईले कफीको सुगन्ध महसुस गर्नुभयो भने त्यो क्यू हो। त्यसपछि आउने मलाई चाहियो भन्ने भावना त्यो क्रेभिङ हो। त्यसपछि कफी बनाउन उठ्नु त्यो रिस्पोन्स हो। अनि पहिलो सिपको स्वाद त्यो रिवार्ड हो। यसरी बानी हाम्रो भावना र इच्छाको श्रृङ्खला हो। मस्तिष्क रिवार्ड सम्झन्छ अनि भोलि पनि त्यसै काममा तानिन्छ। सेक्सन 4, रिवार्ड, मस्तिष्कलाई इनाम चाहिन्छ। रिवार्ड भनेको केवल आनन्द होइन, त्यो मस्तिष्कको कन्फर्मेसन सिग्नल हो। रिवार्डले भन्छ, यो काम राम्रो भयो, दोहोर्याऊ। त्यसैले यदि तपाईँ नयाँ ह्याबिट बसाल्न चाहनुहुन्छ भने त्यसलाई रिवार्ड दिन सिक्नुपर्छ। उदाहरणका लागि, व्यायामपछि आफ्नो प्रगति नोट गर्नुहोस्, पढेपछि चेक मार्क लगाउनुहोस्। सानो रिवार्डले मस्तिष्कलाई रिइन्फोर्समेन्ट दिन्छ। यसरी ह्याबिट लुप पूर्ण हुन्छ। Cue, craving, response, reward, repeat. अनि समयसँगै यो लुप आपोआप चल्ने प्रणाली बनिन्छ। सेक्सन 5, बानी तोड्ने कला। अब प्रश्न, यदि बानी बनिन्छ भने के यो तोड्न सकिन्छ? उत्तर हो अवश्य। ह्याबिट तोड्न केवल यो लुप उल्ट्याउनुहोस्। सङ्केत हटाउनुहोस्। ट्रिगर नदेखियो भने क्रेभिङ घट्छ। क्रेभिङ घटेपछि प्रतिक्रिया हुने छैन। रिवार्ड हरायो भने बानी मर्छ। यसरी आफ्नो बानी नियन्त्रण गर्न वातावरण र सङ्केत नियन्त्रण गर्नुहोस्। आजको भागमा हामीले बुझ्यौं, बानी केवल पुनरावृत्ति होइन, त्यो मस्तिष्कको एउटा जैविक प्रणाली हो। र जब तपाईँले त्यो प्रणाली बुझ्नुभयो, तपाईँ आफ्नो व्यवहारलाई रिप्रोग्राम गर्न सक्नुहुन्छ। आगामी भागमा हामी त्यो प्रणाली सुधार्ने चार नियम सिक्नेछौँ, जसलाई जेम्स क्लियरले भनेका छन् the four laws of behavior change। म ज्ञान यात्राबाट अटोमिक ह्याबिट्सको यो यात्रा अझै गहिरो हुँदै अघि बढ्दैछ।
भाग 3, व्यवहार परिवर्तनका चार नियमहरू, the four laws of behavior change। अघिल्लो भागमा हामीले बुझ्यौं हरेक बानी कसरी ह्याबिट लुप अर्थात् क्यू, क्रेभिङ, रेस्पोन्स, रिवार्डको चक्रबाट बनिन्छ। तर अब प्रश्न उठ्छ, यदि हामी नयाँ बानी बसाल्न वा पुरानो बानी तोड्न चाहन्छौँ भने के केवल बुझाइ पर्याप्त हुन्छ? होइन। व्यवहार परिवर्तनका नियमहरू जान्नुपर्छ, जसले तपाईको जीवनका हरेक बानी पुनः निर्माण गर्न सक्छ। आजको यो भागमा हामी सिक्नेछौँ जेम्स क्लियरका प्रसिद्ध चार नियमहरू, जसले तपाईलाई सही बानी बसाल्न र गलत बानी तोड्न सक्षम बनाउँछ। सेक्सन 1, नियम 1, मेक it obvious, अर्थात् बानीलाई स्पष्ट देखिने बनाउनुहोस्। पहिलो नियम हो मेक it obvious, अर्थात् बानीलाई स्पष्ट देखिने बनाउनुहोस्। हाम्रो मस्तिष्क सङ्केत देखेर सक्रिय हुन्छ।
यदि सङ्केत नै हरायो भने बानी कहिल्यै सुरु हुँदैन। त्यसैले आफ्नो राम्रो बानीका सङ्केतहरू सजिलोसँग देखिने बनाउनुहोस्। उदाहरणका लागि, तपाईँ बिहान ध्यान गर्न चाहनुहुन्छ भने आफ्नो ध्यानको आसन, कागज वा कुर्सी रातिदेखि नै तयार राख्नुहोस्। तपाईँ पढ्ने बानी बसाल्न चाहनुहुन्छ भने किताब बिस्तरको सिरानीमा राख्नुहोस्। यो काम मोटिभेसन होइन, भिजिबिलिटीको हो। हामीले देख्ने कुरा दोहोर्याउँछौँ। त्यसैले जेम्स क्लियर भन्छन्, "Environment is the invisible hand that shapes human behavior." Section 2, नियम 2, मेक it attractive, अर्थात् बानीलाई रमाइलो बनाउनुहोस्। दोस्रो नियम हो मेक it attractive, अर्थात् बानीलाई रमाइलो बनाउनुहोस्। किनभने मस्तिष्क रिवार्ड खोज्ने मसिन हो। यदि बानीले आनन्द नदिन्छ भने त्यो टिक्दैन। त्यसैले तपाईँले आफ्नो बानीलाई रोचक बनाउनुपर्छ। जेम्स क्लियरले एउटा उपाय बताउँछन्, टेम्पटेसन बन्डलिङ। यसको अर्थ राम्रो बानीलाई रमाइलो कुरासँग जोड्नुहोस्। उदाहरणका लागि, तपाईँलाई एक्सर्साइज गर्न मन पर्दैन भने तर पोडकास्ट सुन्न मन पर्छ भने आफैलाई नियम बनाउनुहोस्, म पोडकास्ट केवल एक्सर्साइज गर्दा मात्र सुन्छु। यसरी तपाईँको मस्तिष्क एक्सर्साइजलाई रिवार्डसँग जोड्छ र बानी टिक्न थाल्छ। आकर्षणले बानीलाई तान्ने शक्ति दिन्छ। सेक्सन 3, नियम 3, मेक it easy, अर्थात् बानी सुरु गर्न सजिलो बनाउनुहोस्। धेरैजसो मानिस असफल हुन्छन् किनभने उनीहरूले सुरुवातलाई जटिल बनाउँछन्। म 1 घण्टा पढ्नेछु, म 10 किमी दौडनेछु, यस्तो वाचा गर्छन्, तर पहिलो दिनमै हार्छन्। तर जेम्स क्लियर भन्छन्, "Start small, make it effortless." सुरुमा केवल 2 मिनटका लागि काम गर्नुहोस्। 2 मिनट रुल प्रयोग गर्नुहोस्। नयाँ ह्याबिट सुरु गर्दा त्यो यति सानो बनाउनुहोस् कि ना भन्न गाह्रो होस्। उदाहरणका लागि, पढ्ने बानी बनाउँदा केवल दुई पाना पढ्ने लक्ष्य राख्नुहोस्। व्यायाम सुरु गर्दा केवल जुत्ता लगाउने ह्याबिट बनाउनुहोस्। जब सुरु सजिलो हुन्छ, निरन्तरता सहज हुन्छ र जब निरन्तरता बस्छ, ह्याबिट स्थायी बन्छ। सेक्सन 4, नियम 4, मेक it satisfying, अर्थात् बानीलाई सन्तोषजनक बनाउनुहोस्। अन्तिम नियम हो मेक it satisfying, अर्थात् बानीलाई सन्तोषजनक बनाउनुहोस्। रिवार्डले नै बानीलाई दोहोर्याउने शक्ति दिन्छ। त्यसैले हरेक राम्रो बानीपछि आफ्नो प्रगति देख्नुहोस्। तपाईँले पढ्नुभयो, चेक मार्क लगाउनुहोस्। तपाईँले व्यायाम गर्नुभयो, क्यालेन्डरमा चिन्ह लगाउनुहोस्। सानो सेटिस्फ्याक्सनले मस्तिष्कलाई भनिदिन्छ, यो काम फाइदाजनक छ। यसरी ह्याबिट टिक्छ। जेम्स क्लियर भन्छन्, "We repeat what is rewarded and avoid what is punished." त्यसैले रिवार्ड तपाईँको बानीको इन्धन हो। सेक्सन 5, नकारात्मक बानी तोड्ने उल्टो नियम। अब यदि तपाईँ खराब बानी तोड्न चाहनुहुन्छ भने यी चारै नियम उल्ट्याउनुहोस्। मेक it invisible, सङ्केत हटाउनुहोस्। मेक it अनअट्र्याक्टिभ, त्यसको परिणाम सोच्नुहोस्। मेक it difficult, त्यससम्म पुग्ने बाटो जटिल बनाउनुहोस्। मेक it unsatisfying, reward हराउनुहोस्। यसरी राम्रो बानी बनाउने र खराब बानी तोड्ने दुवै प्रक्रिया एउटै सूत्रमा आधारित छ, तपाईँको सिस्टम डिजाइनमा। आज हामीले सिक्यौं, व्यवहार परिवर्तन कुनै रहस्यमय शक्ति होइन, यो केवल विज्ञान हो। चार सरल नियमहरू: make it obvious, make it attractive, make it easy, make it satisfying. यी नै जीवन परिवर्तनका ढोका हुन्। अब आगामी भागमा हामी बुझ्नेछौँ त्यो अन्तिम गहिरो दर्शन, आइडेन्टिटी बेस्ड ह्याबिट्स, बानी होइन, पहिचान परिवर्तन गर्नुहोस्। एटोमिक ह्याबिट्सको यात्रा अझ गहिरो अध्यायमा प्रवेश गर्दैछ।
भाग 4, आइडेन्टिटी बेस्ड ह्याबिट्स र निष्कर्ष, becoming the person you want to be. तपाईँले अहिलेसम्म धेरै पटक बानी परिवर्तन गर्न खोज्नु भएको होला। पढ्ने बानी, व्यायाम गर्ने, समयमै उठ्ने।
सुरुमा सब ठिक हुन्छ, तर केही दिनमै सबै बिर्सिन्छ। किन? किनभने हामी केवल कर्म परिवर्तन गर्छौं, तर पहिचान परिवर्तन गर्दैनौं। जेम्स क्लियर भन्छन्, "True behavior change is identity change." आज हामी बुझ्नेछौँ, सफलता बानीमा होइन, पहिचानमा लुकेको हुन्छ। स्वागत छ तपाईलाई ज्ञान यात्रामा। स्प्रिङलिङ। सेक्सन 1, पहिचान बनाम लक्ष्य। धेरै मानिसले जीवनलाई लक्ष्यको रूपमा हेर्छन्। म लेखक बन्नेछु, म फिट हुनेछु, म सफल हुनेछु। तर लक्ष्य भनेको केवल परिणाम हो, तर पहिचान भनेको प्रक्रिया हो। जब तपाईँ भन्छन्, म पढ्नेछु, त्यो अस्थायी निर्णय हो। तर जब तपाईँ भन्छन्, म एक पाठक हुँ, त्यो स्थायी पहिचान हो। बानी तब स्थायी हुन्छ जब त्यो तपाईँको आत्मछविसँग मेल खान थाल्छ। सेक्सन 2, बानी निर्माणको तीन तह। जेम्स क्लियरले बानीलाई तीन तहमा बाँडेका छन्। 1. आउटकम लेयर, नतिजा, तपाईँ के चाहनुहुन्छ। 2. प्रोसेस लेयर, प्रक्रिया, तपाईँ कसरी गर्ने। 3. आइडेन्टिटी लेयर, पहिचान, तपाईँ को बन्न चाहनुहुन्छ। धेरै मानिस बाहिरबाट सुरु गर्छन्, नतिजाबाट। म 10 किलो घटाउनेछु, म राम्रो विद्यार्थी बन्नेछु। तर सफल मानिसहरू भित्रबाट सुरु गर्छन्। म स्वस्थ व्यक्ति हुँ, म जिम्मेवार विद्यार्थी हुँ। जब तपाईँको बानी तपाईँको आत्मछविसँग मेल खान थाल्छ, त्यसपछि त्यसलाई तोड्न लगभग असम्भव हुन्छ। सेक्सन 3, प्रमाण बनाउने कला। जेम्स क्लियर भन्छन्, "Every action you take is a vote for the person you wish to become." तपाईँको हरेक सानो बानी तपाईँ बन्ने चाहेको व्यक्तिको प्रमाण हो। जब तपाईँ पढ्नुहुन्छ, त्यो प्रमाण हो कि तपाईँ विद्यार्थी हुनुहुन्छ। जब तपाईँ एक्सर्साइज गर्नुहुन्छ, त्यो प्रमाण हो कि तपाईँ अनुशासित हुनुहुन्छ। जब तपाईँ धन्यवाद दिनुहुन्छ, त्यो प्रमाण हो कि तपाईँ कृतज्ञ हुनुहुन्छ। हरेक कार्य एउटा सानो मतपत्र हो, जसले तपाईँको नयाँ पहिचानलाई बलियो बनाउँछ र एक दिन ती साना मतपत्रहरूले तपाईँको आत्मविश्वासको भवन बनाउँछन्। सेक्सन 4, फेलियरको अर्थ नयाँ दृष्टिमा। तर यदि तपाईँ असफल हुनुभयो भने के त्यो पहिचान भत्किन्छ? होइन। असफलता भनेको प्रमाणको अनुपस्थिति होइन, त्यो केवल नयाँ अभ्यासको स्मरण हो। म असफल भएँ होइन, म अझै अभ्यास गर्दैछु। यही सोचले तपाईँलाई गिल्टबाट ग्रोथतिर लैजान्छ। त्यसैले बानी बनाउँदा गल्ती भयो भने आफ्नो पहिचान नतोड्नुहोस्, केवल अर्को सानो मतपत्र हाल्नुहोस्। सेक्सन 5, वातावरण र पहिचानको सम्बन्ध। जेम्स क्लियर भन्छन्, "Environment is the invisible hand that shapes identity." तपाईँ जहाँ रहनुहुन्छ, जससँग रहनुहुन्छ, त्यही बिस्तारै तपाईँको पहिचान बन्छ। यदि तपाईँ पुस्तक पढ्ने वातावरणमा हुनुहुन्छ, तपाईँ पनि पढ्ने व्यक्ति बन्नुहुन्छ। यदि तपाईँ स्वास्थ्य प्रेमीहरूको समूहमा हुनुहुन्छ, तपाईँ स्वतः एक्सर्साइज गर्न थाल्नुहुन्छ। त्यसैले पहिचान बदल्न वातावरण बदल्नुहोस्। तपाईँको वरिपरि नै तपाईँ बन्ने संसार लुकेको छ। सेक्सन 6, प्रेरणादायी निष्कर्ष। एटोमिक ह्याबिट्सले हामीलाई सिकाउँछ, परिवर्तन लक्ष्यले होइन, दैनिक बानीहरूले सुरु हुन्छ। तर ती बानीहरू पनि दीर्घकालीन हुन्छन् जब तिनीहरू तपाईँको पहिचानमा मिसिन्छन्। त्यसैले आफूलाई केवल सोध्नुहोस्, म के प्राप्त गर्न चाहन्छु होइन, म को बन्न चाहन्छु। जब तपाईँ आफ्नो उत्तर पाउनुहुन्छ, बिस्तारै त्यस व्यक्ति जस्तै व्यवहार गर्न सुरु गर्नुहोस्। हरेक दिन एउटा सानो कदम, एउटा सानो सुधार, एउटा सानो प्रमाण, र बिस्तारै तपाईँ त्यो व्यक्ति बन्नुहुन्छ। जेम्स क्लियर भन्छन्, "You don't need to be perfect, you just need to be consistent." र यही निरन्तरता नै तपाईँको भविष्य निर्माण गर्ने एटोमिक शक्ति हो। मित्रहरू, यो थियो जेम्स क्लियरको एटोमिक ह्याबिट्स, साना बानीहरूले ठूलो जीवन निर्माण गर्ने अद्भुत विज्ञान। यदि तपाईँले आजको यात्रा मन पराउनु भएको छ भने आफूमा सुधार सुरु गर्नुहोस्, आजै, अहिले, किनभने परिवर्तन टाढा होइन, तपाईँको सानो बानीमा लुकेको छ। म ज्ञान यात्राबाट तपाईँलाई स्मरण गराउन चाहन्छु, सफलता ठूलो लक्ष्यको होइन, सही पहिचानको परिणाम हो। धन्यवाद र आजै एउटा सानो राम्रो बानी अपनाउनुहोस्। स्प्रिङलिङ।